चिरन केसी च्यानललाई सब्सक्राइब गरी कुनै भिडियो मिस नगर्नको लागि बेल आइकन थिच्न नभुल्नुहोला।
चिरन केसी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म चिरन केसीको तर्फबाट आज म तपाईँहरूसँग हाम्रा दुईजना नेपाली दाजुभाइलाई एसटिसीका काण्डमा फसाइएको छ र उनीहरूको उद्धार कार्यको लागि हामीले केही सरसहयोग गरौँ र मालो गरेर उहाँहरूलाई यहाँबाट साउदीबाट नेपालसम्म पुर्याउन सहयोग गरौँ भन्ने अथवा मैले जानकारी दिइसकेको थिएँ। आज म प्रत्यक्ष तपाईँहरूलाई उहाँ पीडितहरूसँग भेट गराउन गइरहेको छु र उहाँहरूले नै भन्नुहुनेछ र कसरी उहाँहरूलाई फसाइयो, फसाउनुको कारणहरू के के रहे र यहाँदेखि नेपालसम्म जानलाई के कति पैसाहरू तिर्नुपर्ने भयो गभर्मेन्टलाई, विभिन्न कुराहरू उहाँहरूसँग प्रत्यक्ष म कुरा गर्न गइरहेको छु। स्वागत छ तपाईँहरूलाई यो च्यानलमा।
धन्यवाद, नमस्कार।
स्वागत छ तपाईँलाई पनि।
धन्यवाद, धन्यवाद, नमस्कार।
हामीले तपाईँहरूको बारेमा धेरै सुन्यौँ, न्युजहरूमा पनि धेरै सुन्यौँ, प्रचार प्रसार पनि धेरै भए। हामीलाई दुःख लाग्यो यो कुरा सुन्दाखेरि, हाम्रा नेपाली दाजुभाइ यहाँ साउदीको ठाउँमा आएर यसरी फसाइएको छ तपाईँहरूलाई, होइन? र छोटकरीमा तपाईँहरूको नेपालको घर ठेगाना साथै कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ प्लिज भनिदिनु होला हाम्रा दर्शकवृन्दहरूलाई।
मेरो नाम चाहिँ इन्द्रबहादुर सुनवार, घर रामेछाप, हाल साउदीको ड्राइभ सेभेन कम्पनीमा कार्यरत छु।
हजुर नमस्कार, म दिलबहादुर श्रेष्ठ, मेरो घर रामेछाप। म हाल साउदीमा ड्राइभ सेभेन कम्पनीमा काम गरिरहेको छु।
हजुर, यो तपाईँहरूलाई कसरी फसाइयो त? यस्तो ठुलो काण्डमा कसरी फसाइयो? तपाईँहरूलाई के के गरेर फसाइयो त यो काण्डमा?
हजुर, हामीलाई यो चाहिँ हामीले सबभन्दा चाहिँ यहाँ हामी अब अरबी पढ्नु जान्दैनौँ, त्यही भएर उसको मौखिकमा विश्वास गर्ने हो त मेन फस्नुको कारण चाहिँ त्यो हो तपाईँको। त्यस हामी सँगै काम गर्ने यमनी नागरिक र हामी एउटै कम्पनीमा काम गर्ने सँगै एक वर्ष सँगै काम गरेको थियौँ।
हजुर
त्यसपछि त उसले के भन्यो भने म रिचार्ज कार्ड किन्दैछु, विकट ठाउँमा लगेर दिनुहुन्छ, मेरो नाममा थोरै आउने भयो, तिनजनाको नामबाट किन, म पैसा तिरेर किन्छु भनेर उसले भनेको चाहिँ ठिकै छ तैँले भने हामी जान्छौँ, तर तँसँग कुरा हुँदैन, हामी जो मान्छेले हामीले बेच्छ अफिसमा जाने है कम्पनी, त्यहीँ गएपछि हामी कुरा गर्छौँ भनेर भनिसकेपछि ठिकै छ एक दिन मिलाएर लान्छु भने। अनि हामीलाई लग्यो होइन त, त्यहाँ चाहिँ त्यो सबै एसटिसीको मोबाइल सबैको recharge card, SIM card, wifi सब बेच्ने एउटा कम्पनी रहेछ।
हजुर
त्यहाँ गएर हामीले कुरा गऱ्यौँ डाइरेक्ट उसलाई, त्यहाँको बेच्ने मान्छेसँग कुरा गर्दाखेरि उसले के भन्यो भने पेपरमा साइन गर्नुपर्ने हुन्छ, किनकि यो कम्पनीको रुल्स हो, उसले किनेर लाने हो, उसले पैसा दिँदैन, उसले चेक दिन्छ भन्यो। ठिकै छ, चेक दिन्छ भने अब तपाईँको विश्वासमा हामी साइन गर्छौँ भन्ने कुराहरू भयो। त्यसपछि उसले चेक दियो अनि हामीले पेपर दियो, अरबी पेपर, हामीले अरबी पेपरमा साइन गर्यौँ। सबभन्दा पहिला चाहिँ मैले त्यो इङ्ग्लिसमा बना भने उनीहरूले भने यो रुल्स हो हाम्रो यहाँको, यो इङ्ग्लिसमा गर्नु मिल्दैन भन्यो।
हजुर
ठिकै छ, अब मिल्दैन भनिसकेपछि तेरो विश्वासमा हामीले साइन गरेको हामीले उसले चेक दिएको थियो त्यतिखेर।
हजुर
अनि हामी त ढुक्कै थियौँ। ठिक्कै त्यसको 8 महिनापछि मेरो एटिएम र अकाउन्टमा ब्लक भयो।
हजुर
त्यो ब्लक भएपछि के कारणले गर्दा हामी त थाहा भएन त, हामी त ढुक्कै छौँ त कि अब उसले पैसा तिरेर किनेको, केही समस्या छैन, ढुक्कै।
हजुर।
त्यसै मैले कम्पनीलाई इन्फर्म गरेँ। कम्पनीले अनि तपाईँको पहिला त ब्याङ्कमा गयो, त्यसपछि कम्पनीले चेक गर्दै गर्दै 3 महिनापछि बल्ल त्यो अली भन्ने नागरिक, यमनी नागरिकले फसाएको रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा।
अनि यो तपाईँलाई चाहिँ कति रकम यहाँको कति रियलमा फसाइएको छ अथवा कतिको एमाउन्टमा चाहिँ तपाईँले त्यो पेपरमा सिग्नेचर गर्नुभयो?
हजुर, त्यो पेपरमा चाहिँ तपाईँको हामीले त्यतिखेर अरबी थियो, हामीलाई अरबी आउँदैन थियो।
हजुर
कति छ भन्दा उनीहरूले त्यस्तो यति छ भनेर भनेन, थोरै हो, उसले चेक दिइसकेको छ भन्ने कुराहरू भयो। पछि जुन अदालतमा हाम्रो केस आयो, केसमा चाहिँ तपाईँको मेरो नाममा चाहिँ 54,000 रियाल छ।
हजुर, तपाईँ पनि यस बारेमा केही भनिदिनु होला, कसरी तपाईँलाई फसाइयो अथवा यो सेम केस यसरी नै हो कि तपाईँहरू दुईजना सँगै जानुभएको थियो कि तपाईँको बसाइ अर्को ठाउँमा छ, उहाँको बसाइ यो ठाउँमा छ, त्यो हुँदाखेरि तपाईँलाई चाहिँ कुन तरिकाले फसाइयो त? अलिकति छोटकरीमा भनिदिनु होला।
पहिला पहिला हामी दुई भाइ एकै ठाउँमा कार्यरत भएर काम गरिरहेका थियौँ गुराबीमै।
हजुर
यमनीको नागरिक पनि सँगै, अब डिपार्ट हाम्रो अलग अलग थियो कम्पनीको, अनि र उसले आफ्नो डिपार्टमा काम गर्थ्यो, हामी आफ्नो डिपार्टमा दुई भाइ काम गर्थ्यौँ।
हजुर।
हामीहरू सँगै गएर चाहिँ त्यसरी अब हामीलाई फसाइएको हो।
तपाईँलाई चाहिँ कति एमाउन्टमा फसाइएको छ?
मलाई चाहिँ 36,000 रियालमा।
36,000 रियाल।
हजुर, अदालत केसमा आएकोमा चाहिँ 36,000 रियाल छ।
अनि यो विषयमा तपाईँहरू एम्बेसीसम्म जानुभयो? एम्बेसीमा, नेपाल एम्बेसीमा गएर केही कुराहरू राख्नुभयो तपाईँहरू?
हजुर,
म सुरुमा जब मेरो यो फेब्रुअरी मार्चमा एक वर्ष पुगेर यति आयो, मेरो जब फेब्रुअरी महिनादेखि मेरो अकाउन्टमा ब्लक भयो भनेर मलाई थाहा भयो।
हजुर
म ब्याङ्कमा पैसा मेरो घरमा इमर्जेन्सी परेको थियो, म पैसा पठाउनु भनेर गएको थिएँ सेलरी आएपछि। अनि घर जाँदाखेरि चाहिँ अनिखेर त्यहाँ ब्याङ्कमा पैसा पठाउने बेलामा चाहिँ तिम्रो अकाउन्टमा ब्लक भनेर भनिदियो।
हजुर
अनि त्यो भन्ने बित्तिकै मलाई त ऊ भयो, अब दाइको त पहिल्यै भइसकेको थियो, 8-9 महिना पहिला, मेरो त भएको थिएन।
हजुर हजुर
अब मेरो पनि अब त्यही उत्सुकता जाग्यो कि न अब त्यही एमाउन्ट दुईजनाले 50-50 तिर्नुपर्ने हो कि न अब केही धेरै छ कि मेरो नाममा न थोरै छ, त्यो अब केही जानकारी भएन।
हजुर हजुर
जानकारी नभएपछि हामीले कम्पनीलाई पनि इन्फर्म गरायौँ, मेरो पनि अकाउन्टमा सेम ब्लक भयो भनेर।
हजुर हजुर
कम्पनीले पनि त्यसको बारेमा चाहिँ बुझ्नु त बुझ्यो, तर पनि कम्पनीले यति एमाउन्ट मेरो नाममा छ भनेर चाहिँ कम्पनीले बताउन सक्नु भएन। त्यसपछि चाहिँ म एमबिसीमा गएँ। एमबिसीमा सुरुमा जाँदाखेरि चाहिँ एमबिसीले खासै चासो देखाउनु भएन।
हजुर
त्यतिखेरै एमबिसीले चासो दिनुभएको भए मेरो चाहिँ फैसला नहुने रहेछ। अनि पछि फेरि अनि सरोज दाई आउनुभएपछि सरोज दाईले चिन्नु भएको रहेछ एमबिसीको सरहरूलाई।
हजुर।
त्यसपछि अनि गएपछि एमबिसीले अनिखेर 4 महिनापछि अनिखेर केस तिम्रो नाममा यति रकम छ भनेर थाहा पाइसकेपछि अनि हामी त्यहाँबाट चाहिँ अनिखेर पेपर बनाएर चाहिँ अगाडि बढेको।
अनि अहिले आएर तपाईँहरूलाई सरसहयोग गर्नको लागि कुनै सङ्घ संस्थाहरू अहिलेसम्म आइपुगेका छन् या छैनन्? के छ तपाईँहरूको सहयोगार्थ कुनै सङ्घ संस्था अथवा कम्पनी, राजदूतावास केही यस्तोहरू केही प्रक्रियाहरू अगाडि बढेको छ सरसहयोगको लागि?
यो तपाईँको सरसहीको प्रक्रिया चाहिँ तपाईँ यो पेपर हेर्नु त यो चाहिँ एमबिसीले बनाइदिएको, लास्टमा फाइनल अब उसमा अदालतमा फैसला भइसकेपछि अब केही गर्नु सकिँदैन भन्ने हिसाबले यो बनाइदिएको छ।
हजुर हजुर हजुर
त्यसपछि शरद दाई तपाईँले चिन्नुहुन्छ, उहाँले चाहिँ म संस्थाहरूसँग कुरा राख्छु भनेर उहाँले जस धेरै संस्थाहरूसँग कुरा पनि राख्नुभयो र एकचोटि एमबिसीमै संस्थाहरू सबै संस्थाको होइन तपाईँको उसलाई डाक्नुभयो होइन,
हजुर हजुर
सभापतिहरू आउनुभएको थियो।
डाक्नुभयो र त्यस्तै मिटिङ पनि गर्नुभयो।
हजुर
अनि केही संस्थाहरूले चाहिँ हल्का अब आश्वासन दिनुभयो, उहाँहरूले राम्रै कुरा गर्नुभयो, 50% जम्मा गरौँ पहिला, त्यसपछि हामीहरू हेर्छौँ भन्नु।
हजुर हजुर। ए, अनि त्यस पछाडि तपाईँहरूको घर परिवारले के भन्दै हुनुहुन्छ अहिले? घर परिवारसँग कन्ट्याक्ट हुँदै हुनुहुन्छ? तपाईँहरूले घर परिवारलाई यथार्थ कुरा भन्नुभयो कि भन्नु भएन? हामी यसरी फँसेका छौँ, हामीलाई फसाइएको छ, हामी नेपालसम्म अहिले नेपाल हामी तत्काल आउन सक्दैनौँ, हामी यस्तो समस्यामा परेका छौँ भनेर खबर गर्नुभएको छ कि छैन?
हजुर, हाम्रो समस्या आउने बित्तिकै मैले चाहिँ खबर गरेर मेरो सबै कुराहरू अब छ, मेरो चाहिँ अब फ्यामिलीमा सबै छ, तर फ्यामिलीमा भयो भने उहाँले केही गर्नु सक्नुहुन्न, जे गरे नि म आफैले गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
भाइको चाहिँ जो पहिला टेन्सन लिनुहुन्छ यता पहिल्यै भन्नु भने ए लास्ट पछि पछि भन्नु।
हेर्नुहोस् दर्शकवृन्दहरू, सहयोगी मन जति पनि जहाँ जहाँ बसेर पनि, जुन देशमा बसेर, नेपाल अर्थात् विश्वको कुनै पनि कुनामा बसेर तपाईँहरू सहयोग गर्न चाहनु दुईजना नेपाली दाजुभाइहरूलाई यो साउदीको ठाउँबाट सही सही सलामत घर पठाउन चाहनुहुन्छ अथवा पुगोस् भन्न चाहनुहुन्छ भने प्लिज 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 उहाँहरूलाई सहयोग गरौँ। अहिले हामीले एउटा भनाइ थोपा थोपा मिलेर समुद्र बने जस्तै गरेर उहाँलाई पनि हामी एक एक रियल, दुई दुई रियल, पाँच पाँच रियल, दस दस रियल सहयोग गरेर हामी सबैजना एकजुट भएर उहाँहरूलाई साउदीबाट नेपालसम्म पुर्याउने योजना गरेको छौँ अथवा थालनी गरेको छौँ। यसमा तपाईँहरूले साथ दिनुहोस्, हातै हातैमालो गरेर हामी अगाडि बढौँ र उहाँहरूलाई सही सलामत नेपालसम्म पठाउने हामी कोसिस गरौँ र हामी यो कोसिसलाई चाहिँ गरेरै छोड्छौँ भन्ने सोचेका छौँ र त्यसमा तपाईँहरूको सहयोगहरू आवश्यक परेको छ। प्लिज सहयोग गरिदिनु होला उहाँहरूलाई, जसरी पनि हामी नेपालसम्म पुर्याउँ भन्न चाहन्छु। र तपाईँको घर परिवारले के भन्दै हुनुहुन्छ अहिले? उताबाट सरसहयोगको लागि केही पहल गर्नुभएको छ अथवा के भन्दै हुनुहुन्छ घर परिवारमा? उहाँ त अब दुःख नै एकदम दुःख लाग्दो कुरा हो, किनभने विदेशमा कमाउन भनेर आइएको हुन्छ होइन, त्यसरी फँसिएको छौँ हामी। त्यो हुँदाखेरि घर परिवारलाई चाहिँ के भन्दै हुनुहुन्छ तपाईँहरूले, कसरी कुरा गरिरहनु भएको छ? म अब सरसहयोगहरू पाउँदैछु, म आउँदैछु भन्दै हुनुहुन्छ, के छ, के भन्दै हुनुहुन्छ घर परिवारलाई चाहिँ?
घर परिवारलाई त सर्वप्रथम मैले पहिला जानकारी नै गराएको थिएन, किन भन्दा अब बुवा मम्मीहरू अब टेन्सन गर्नुहुन्छ, एक त कमाउनु गएको छोरो अब त्यसरी फस्यो भन्दाखेरि।
हजुर एकदम हजुर
अनि मेरो चाहिँ अब केस त भएको त यो धेरै भइसकेको थियो, तर पनि एमबिसीबाट यो पेपर आइसकेपछि मैले 2 महिनापछि मात्रै घरमा नै जानकारी गराएँ, मेरो यस्तो यस्तो कारणले गर्दा म यसरी रोकिएको हो, म घर आउन पाइरहेको छैन।
हजुर।
पहिला त अब ढाँट्दै बसिरहेको थिएँ, अब मलाई कम्पनीले पठाएन यताउता उ भयो भनेर।
हजुर।
अनि यो पछिल्लो जानकारी घरमा थाहा पाइसकेपछि अब घरबाट अन्त त अब जुन ठुल्ठुलो सुनिकायहरू त चिनेको छैन अब हामी गाउँघरमा बस्ने मान्छेहरूले, तर पनि बुवाले अब जो चिना जानेको अब यताउता अब जनप्रतिनिधिहरूलाई चाहिँ यताउता अब यस्तो यस्तो कारणले फसिया छ छोरो, अब निकाल्नु पऱ्यो भन्ने खालको कुरा राख्नु भएको रहेछ।
हजुर। हजुर। हजुर।
तर पनि उहाँहरूले चाहिँ केही अब वास्ता गर्नु भएन।
हजुर।
त्यो भएको कारणले गर्दा अब बुवाले चाहिँ अब के कति पैसा अब चाहिने हो, अब आफ्नो पासमा त छैन, तर अब ऋणै गरेर भए पनि अब निस्किने प्रयास गर भनेर बुवाले भन्नुभएको थियो।
हजुर।
अनि मैले चाहिँ अब भनिरहेको छु, अब सबै ऋणै गरेर नै अब हाम्रो तिर्ने बाटो त अब कुनै अब आय स्रोत त हाम्रो छैन, कमाउनु भनेर आएको अब यस्तै फसिगयो। अब अलिअलि सहयोग सँगसँगमा अब अलिअलि ऋण गरेर नै अब दाइ त अब 1 वर्ष बस्नुहुन्छ, म चाहिँ अब 2.5-3 महिनासम्म चाहिँ अब घर निस्किने कोसिस गरिरहेको छु।
हजुर। ठिकै छ। उहाँहरूको कुरा तपाईँहरूले सुनि नै हाल्नुभयो। उहाँहरूलाई एकदम गाह्रो अवस्था परेको छ, गाह्रो अवस्थामा हुनुहुन्छ। हामी सबैजनाले फेरि पनि म आग्रह गर्न चाहन्छु र प्लिज सहयोगी मन भएका साथीभाइहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जति सक्नुहुन्छ प्लिज उहाँहरूलाई सहयोग गर्नुहोस् र हामी सबैजना हात्तीमालो गरेर उहाँहरूलाई नेपालसम्म पुर्याउने कोसिस गरौँ, यो भन्न चाहन्छु। र अन्त्यमा म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्, ढुक्क भएर बस्नुहोस्। हामी पनि छौँ, हामी पनि हातैमालो गरेर जे जति हुन्छ हामी लागि परेर धेरै थोरै जे जस्तो हुन्छ हामी अगाडिका साथीहरूलाई पनि भन्नेछौँ, कम्पनी कम्पनीमा पनि जानेछौँ। हाम्रो ठाउँबाट सहयोग जति पनि हुनेछ र जति पनि हामी गर्न सक्छौँ हामी पुरै कोसिस गर्नेछौँ तपाईँहरूको लागि। तर सकेसम्म तपाईँहरूलाई सहयोग गरेर यहाँबाट सही सलामत लिएर जानेछौँ, नेपालसम्म हामी तपाईँलाई पठाउँछौँ।
हजुर,
र यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ त अहिले यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ, प्लिज तपाईँ भनिदिनु होला।
मेरो चाहिँ के छ भने अब नआउनु फसिहाल्यो, अब संस्थाहरूबाट अब कुराहरू राखेका छौँ, उहाँले केही सल्लाहहरू दिनुभएको छ राम्रै हो। मेरो चाहिँ अहिले चाहिँ मसँग बचत नभएको कारणले एक वर्ष म यही कम्पनीमा काम गरेर कति सक्छु मैले बचत गर्नेछु। त्यसपछि नपुगेको खण्डमा संस्थाहरू अनि तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले थोरै थोरै रकमहरू सहयोग गरिदिनु भयो भने यहाँदेखि म यो समस्यादेखि समाधान भएर नेपाल जान सक्थेँ भन्ने मेरो एउटा चाहना इच्छा छ। त तपाईँहरूले यति गरिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ।
तपाईँ के भन्न चाहनुहुन्छ यो च्यानल हेरेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ, प्लिज भनिदिनु होला।
सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, अब हजुरहरूले सकेको अब हजुरहरूले अब आफू नसकिकन नगर्नुहोला। जसले सक्षम हुनुहुन्छ होइन, सक्षम हुनुहुन्छ उहाँले अलिअलि भए पनि सहयोग गरेर हाम्रो उद्धारको लागि सहायता गरिदिनु होला भन्न चाहन्छु।
एकदम एकदम एकदम। काकोमा कार्यरत सेल्सम्यानहरूले अलिअलि मलाई सहयोगार्थको रूपमा दिनुभएको छ र यी सहयोगी मनहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँ दुईजना साथीहरूको लागि मैले कुनै पहल गर्दाखेरि ल हामीले यो नेपाली दाजुभाइलाई हामीले सहयोग गर्नुपर्छ र नेपालसम्म पुर्याउने वातावरण बनाउनुपर्छ भनेर काकोमा कार्यरत सेल्सम्यानहरूले अलिकति सहयोग गर्नुभएको छ। धेरै त छैन र पनि मैले अघि भने जस्तै थोपा थोपा मिलेर समुद्र बन्छ। थोरै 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 तिना जे जति भए पनि हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। अहिले यो पैसा चाहिँ काको कम्पनीबाट, गल्फ क्याटरिङ कम्पनीको काकोबाट चाहिँ उठेको छ र उहाँका काकोमा कार्यरत सेल्सम्यानहरूले चाहिँ यो पैसा उहाँ दिनुभएछ सहयोगार्थ रूपमा। त यो एमाउन्ट चाहिँ 338 रियाल, 338 अर्थात् नेपालको लगभग 10,000 रुपियाँ हुन्छ। यो पैसा म उहाँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु। यो हाम्रो चाहिँ काको कम्पनीको सेल्सम्यानहरूबाट चाहिँ सहयोग भएको छ तपाईँहरूको लागि होइन। अब ठिकै छ, अब जे जति भयो ठिकै छ। हामी अझै पनि कोसिस गर्नेछौँ, अरू कम्पनीमा गएर भन्नेछौँ, उठाउनेछौँ र तपाईँका समस्याहरू हामी भिडियो मार्फत देखाउनेछौँ र भोलिका दिनमा पनि हामी थोरै थोरै गरेर तपाईँहरूलाई सहयोग अवश्य गर्नेछौँ है।
हजुर, हस्, धन्यवाद।
हस्, ल हस्।
हस्, धन्यवाद।
चिरन केसी च्यानललाई सब्सक्राइब गरी कुनै भिडियो मिस नगर्नको लागि बेल आइकन थिच्न नभुल्नुहोला।